मेन कुरो के हो भन्दाखेरि पहिला राजनीति भयो क्या, त्यहाँनिर केबल कार मात्रै भएन। अब उद्देश्य के हो भन्दाखेरि तपाईँले दुई तिनवटा कुरा बुझ्नुपर्छ। नेपालमा केबल कारको सुरुवात भनेको मनोकामना केबल कारबाट सुरु भएको हो। राजा वीरेन्द्रले र हाम्रो जुन केबल कार सञ्चालक हुनुहुन्छ उहाँहरूले चाहिँ मनोकामना अनि त्यो धर्म प्लस पर्यटनलाई चाहिँ एउटा दिगो रूपमा सस्टेनेबल टुरिज्म गर्नको लागि भनेर राजा वीरेन्द्रको ब्लु प्रिन्टमा उहाँहरूले त्यो केबल कार सञ्चालन गर्नुभयो र त्यो केबल कार नेपालको ग्रान्ड सक्सेस हो र पहिलो पनि हो, होइन। उनीहरूको एथिक्सहरू सबै मिल्छ भनेको मतलब कसरी भन्दाखेरि जस काम गर्ने तरिका छ नि, बिजनेस प्लस मनी प्लस पर्यटनको विकासको लागि उनीहरूले खोल्यो, एकदम ठिक। अनि त्यस पछाडि अर्को कुरा के आउँछ भन्दा तपाईँले एमाले बुझ्नु भएन, पार्टी बुझ्नु भन्ने यो कुरा बुझिँदैन। मेन कुरो ताप्लेजुङमा चाहिँ तपाईँको जुन मुकुमलुङ छ पाथिभरा माता होइन, लिम्बूहरूले मुकुमलुङ भन्छ, उहाँहरूको त्यो क्षेत्र हो। त्यसमा चाहिँ के गर्यो भन्दाखेरि यिनीहरूले 81 गएर तपाईँको केबल कार हाल्ने भन्यो कि केबल कार हाल्ने भने तपाईँ देख्नुहुन्छ नि, यही मौलाकालीका केबल कार छ, त्यसपछि बुटवलमा बन्यो, त्यसपछि बन्दीपुरमा बन्यो। यो केबल कारहरू सस्टेनेबल छैन कि यो। र हामीलाई भनेको के भन्छ नि, जुन त्यो केबल कार राखिसकेपछि त्यहाँनिर हुने चाहिँ के हुन्छ भने ओभर कमर्सलाइज हुन्छ कि त्यहाँनिर होटल खोल्ने अनि सीमित मान्छेले मात्रै पैसा कमाउने हो कि त्यहाँ चाहिँ हो। यसको विरुद्ध भएको हो। हुन त खास गरी त्यहाँनिर अब एउटा तब्काले के विरोध गर्छ भन्दाखेरि हाम्रो जुन ठ्याक्कै त्यो मन्दिरको जुन भ्यालु थियो त्यो चाहिँ हराउने भयो, केबल कारले ओभर के भन्छ त्यसलाई मोडर्नाइजेसन हुने भयो भन्ने एउटा पाटा छन्, आफ्नो संस्कृति जोगाउनु पर्ने भन्ने एउटा लिम्बूको पाटाहरू छन् त्यहाँ। अर्को चाहिँ के छ भन्दाखेरि एउटा पैसावादी छ फेरि त्यहाँनिर पार्टी पार्टी जुधिरहेछ क्या, एउटा टोटल्ली एमाले छ, अर्को चाहिँ के छ भन्दाखेरि अरू पार्टीहरू एमाले बाहेकका पार्टीहरू त्यहाँ जुधिरहेको हो क्या। मेन कुरो चाहिँ यो हो, खास गरी यहाँ अड्केको भनेको पैसाको कारणले हो कि। अनि भन्नुहोस् अरू के छ?
भनेपछि अब त्यो ठाउँमा चाहिँ केबलकार राख्न उचित कि अथवा?
मेरोमा त अनुचित, यो केबल कार राख्नु हुँदैन,
राख्नु हुँदैन।
केबल कार राख्नु हुँदैन यो, किनभने उद्देश्य नै गलत छ क्या। तपाईँको जुन आठराईमा केपी ओलीको ठाउँमा गएर यिनीहरूले पहिले प्लानिङ गरेको थियो नि त। हेर्नुहोस् कि देवी देवतालाई चलाउने होइन पैसाको लागि, देवी देवतालाई एज it इजै राख्नुपर्छ। जस्तै पशुपतिमा भोलिदेखि तपाईँ हामी रेल चलाउँ भनौँ न पशुपतिमा, त्यसपछि अनि पशुपतिमा अर्को पैसा कमाउनको लागि अरू वितण्डाहरू मचाउला, मिल्दैन नि त्यो। त्यही हो कुरो चाहिँ।
अनि त्यहाँ चाहिँ अर्को एउटा चाहिँ के अरे बहस आइरहेको छ बेला बेलामा होइन, त्यो ठाउँ चाहिँ खास त्यो मन्दिरको नाम पाथिभरा चाहिँ होइन, के अरे यो नाम चाहिँ पछि राखेको नाम हो, खास गरी यो चाहिँ अर्कै मन्दिर हो भन्ने जुन कुराहरू पनि आउँछ।
मेन कुरो यसरी क्या, तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि अब प्राय मित्रहरू अब बाहुन छेत्री पनि परिहाल्नुहुन्छ होइन, तर हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि सहअस्तित्व र जस्तै हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेश बुझेनौँ भने यो कुरा बुझ्न सकिँदैन, तपाईँलाई एक्कासी रिस उठ्न सक्छ। तर सत्य कुरा के हो भन्दाखेरि पाथिभराको नाम चाहिँ पहिला पाथिभरा होइन के, अब पाथिभरा पनि उनीहरू सुनिन्छ, पाथी भनेकै हाम्रो यतापट्टि लिम्बू संस्कारकै कुरा हो, माना पाथी चलाउने भन्ने। तर त्यो नाम चाहिँ खास गरी लिम्बू भाषाको नाम हो, लिम्बूकै कुलदेवता मध्येमा पर्छन् क्या, कुलदेवता नभनौँ देवी हुन् कि तिनी चाहिँ। जस्तै कुनै बेला त्यो देवीले चाहिँ मुकुमलुङ हो क्या, मुकुमलुङ चाहिँ उहाँको लिम्बू भाषाको नाम हो। अनि मुकुमलुङको चाहिँ के अर्थ छ भन्दाखेरि उहाँदेखि तराईदेखि पहाडसम्म जुन चाहिँ भक्तजनहरूलाई उहाँले चाहिँ विभिन्न रूपमा देवीले चाहिँ कहिले डोको बोकेको, कहिले डालो बोकेर हिँडेको, कहिले पाथी बोकेर हिँडिरहेको, अनि त्यसलाई सबैलाई सहयोग गर्दै हिँड्ने देवीको नाम चाहिँ मुकुमलुङ हो होइन। अनि पछि आएर पाथिभरा कसरी बन्यो त्यो चाहिँ मलाई थाहा भएन, त्यसको पनि लिगेसी होला, अब नजानेको कुरामा किन बोल्नु होइन। तर मैले जानेको चाहिँ अब यो पाथिभराको नाम मात्रै प्रमोट भयो क्या, मुकुमलुङ प्लस पाथिभरा भएको भए अझ राम्रो हुन्थ्यो भन्ने हो क्या। यसमा खासै डिबेट केही पनि छैन, देवी देवता भनेका सबैका हुन्, जसले विश्वास गर्छ ती सबैका हुन्। यसमा चाहिँ यो नाम त्यो नाम भन्नुभन्दा पनि स्थानीय प्लस जस्तै मनोकामना छ नि त होइन, मनोकामना देवी भनेको अब हाम्रो मगर पुजारीको हो नि त, मनोकामना भयो होइन, यसमा कुनै समस्या छैन। अनि यता मौलाकालिका छ, त्यसमा समस्या भएन। अनि अब उता गइसकेपछि मुकुमलुङ पाथिभरा अथवा पाथिभरा मुकुमलुङ भन्यो भने दुइटैलाई ठ्याक्कै मिल्छ क्या, यसमा चाहिँ वाद विवाद गर्नु पर्दैन, किन देवी देवतालाई पनि वाद विवाद गराउने ठाउँमा ल्याएको भनेको आइएनजिओ हो के, त्यही बुझौँ मैले चाहिँ, त्यही भनौँ। यसमा त्यो छेत्री बाहुन राई लिम्बू भनेर जुझ्ने काम छैन। त्यहाँनिर सकेसम्म चाहिँ के गर्ने, मुकुमलुङ पाथिभरा भने पनि भयो, पाथिभरा मुकुमलुङ भने पनि भयो क्या। अब देवी देवताको बिचमा राखेर झगडा गर्ने हामी राजनीति नगरौँ, यो चाहिँ मेरो चाहिँ भनाइ त्यही हो। किनभने देवी देवता सबैका हुन्, त्यो देवी देवताले यो पार्टीको त्यो पार्टीको भने चिन्दैनन्। जो भक्त हुन्छ उहाँ जान पाउनुहुन्छ, पाथिभराकै नाम लिएर गए पनि भयो, मुकुमलुङ भनेर गए पनि भयो, देवी एउटै हुन् होइन। अनि यसमा चाहिँ अब अघि इन्फर्मली त भन्नुभएको थियो, ब्राह्मणहरूले, बाहुन भन्छु म चाहिँ उहाँहरूलाई, ब्राह्मणहरूले चाहिँ यसमा अलिकति चलखेल गर्यो भने चाहिँ होला, किनभने मन्त्रहरू प्रायः संस्कृतमा हुन्छ होइन, अब नाम सहजीकरणको लागि उनीहरू राखेको होला। यदि त्यस्तो भएको छ भने म पनि एउटा ब्राह्मण कुलमा जन्मेको मान्छे भएर यस्तो चाहिँ गर्नु नहुने हो। अब भयो भने दुइटैलाई चाहिँ समाजस्य गरेर जानुपर्छ होइन, किनभने देवी सबैको हुन्। मेरो त अब यही नमन त्यही गर्छु, पाथिभरा देवी मुकुमलुङ, मुकुमलुङ पाथिभरा देवी भन्छु म चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद, thank you.